जगदीशपुर ताल साथीहरू आज आइदिएको, खुब भाइरल भइरहेको छ हैन। सो आज आइदिएको हामी पनि जगदीशपुर ताल। अनि तपाईहरुलाई यहाँको एउटा चाहिँ धेरैजनालाई थाहा छैन कुरा, यो फोटो खिचाउने ठाउँ हो। यो फेरि आफ्नो मोबाइलले खिच्न नपाउने, उहाँहरूको क्यामेराले मात्रै खिच्न पाउने रे। यहाँ चाहिँ उहाँहरूको पर्सनल रहेछ, अरूले आफ्नो मोबाइलले खिच्न नपाउने हैन, क्यामेराले मात्रै खिच्न पाउने उहाँ भाइहरूले राख्नु भयो रहेछ। सो हामीले त नखिचाउने, अरू अरू आइराख्नु भयो। अब जान्नेले क्यामेराले खिचाउनु भयो, पैसा दिएर 20 रुपियाँ। र थाहा नहुनेले यत्तिकै बस्दा त तिनी भाइहरूले के भने हन्, त्यो चाहिँ हाम्रो पर्सनल हो, खिच्न पाइन्न भनेर। ल ठिकै छ नि त, धेरैले थाहा नहोला, म भनिदिइरहु। खिचाउने भए क्यामेराले खिचाउने, आफ्नो मोबाइल प्रयोग गर्न पाइँदैन अरे। सो हामी चाहिँ खिचाएनौँ किनकि हामीले आफ्नै मोबाइलमा खिचायौँ। सो हाम्रो बजैले घुमाउन लिएर आइदिएको जगदीशपुर ताल। फर्स्टचोटि आउनुभयो हाम्रो बजै होइन, यत्रो बुढी भइसक्नुभयो, फर्स्टचोटि आउनुभयो यारे भगवान्।
घुमाए पो।
हाम्रो बाजेले घुमाउनु भएन, सधैँ बिजी बिजी। ऊ पनि बल्ल आहा यार, कस्तो खालको बोयफ्रेन्ड छ होइन, कस्तो खालको ज्वाइँ हुनुहुन्छ, यसो जगदीशपुर ताल घुमाउन ल्याइदिनु पर्छ होइन। अनि मैले लिएर आइदिएको मेरो बजैलाई र मेरो नन्दलाई। सो शीतल छ, अरूभन्दा त यस्तो शीतल छ, यस्तो दामी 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 छ साथीहरू, दामी। हस्त धन्यवाद।